नमस्ते एभ्रिवान, फेरि म एकपल्ट अर्को टपिक सुरु गर्न चाहन्छु। फर्म लगइन फर्महरू बनाउने, साइन अप फर्महरू बनाउने त्यस्तो टपिक। र नोटप्याड फेरि खोलौँ हामी र फेरि सुरुदेखि डक टाइप HTML अनि HTML structure लेख्नै पर्यो। टाइटल लगइन टु CSC, अहिले चाहिँ अलिकति टाइटल चेन्ज गरिदिउँ, हेड क्लोज अनि बडी क्लोज अनि HTML close. Save गरिदिएँ। यसलाई मैले लगइन.html बनाएँ। खास लगइन पेज चाहिँ यहीँबाट बनाइन्छ, लगइन गराउने चाहिँ PHP पढ्नुपर्छ, त्यो सर्भर साइड स्क्रिप्टिङ टेक्निक त्यो बाँकी नै छ। अब म यहाँ h2 login to CSC भनेर h2 गराएँ। अब फर्म सुरु गर्नुपर्ने हुन्छ हामीले। फर्म सुरु गर्दा फर्म युज हुन्छ अनि मेथोड हुन्छ, यो भित्र एट्रिब्युट पोस्ट वा गेट हुन्छ, हामी पोस्ट युज गरौँ। र एक्सन हुन्छ, एक्सन चाहिँ खाली राख्दा नि हुन्छ अथवा कुनै PHP को पेज हुन्छ, पछि म यो सिकाउँछु अरू अरू भिडियोहरूमा। जस्तै युजर नेम भनेपछि हामीले यहाँ लेख्यौँ अनि ब्रेक गरिदिएँ तलपट्टि, अनि इनपुट भन्ने ट्याग लाग्छ। यसमा चाहिँ इनपुट भन्ने बित्तिकै टेक्स्ट राख्यो भने चार कुने कोठा बन्छ, यो हेर्नुपर्छ हामीले। जस्तै यसलाई सेभ गरेँ, अब अलग अलग देखाउँछु त्यसले के के भन्छ फर्ममा। सो फर्स्ट अफ अल यसलाई ओपन गर्नु। सो इनपुट टाइप टेक्स्ट लेख्यो भने यो छेउमा कोठा बन्छ, यसरी कोठा बन्छ लेख्ने ठाउँ। अनि पासवर्ड पनि हुन्छ, यहाँ पासवर्ड हुन्छ, इनपुट टाइप बटन हुन्छ, चेक बक्स हुन्छ, रेडियो हुन्छ, धेरै कुराहरू हुन्छ। इनपुट टाइप टेक्स्ट, नेम हामी युजर नेम राख्यौँ, अनि साइज पनि घटाउनु बढाउनु सकिन्छ, 30, यो यसरी ठुलो हुन्छ साइज राखेपछि। यसमा हामी प्लेस होल्डर भन्ने हुन्छ, यो चाहिँ त्यहाँनिर प्लेसमा होल्ड गरेर बसेको हुन्छ, यसले इन्फर्मेसन पनि दिन्छ, होल्डर भन्ने हुन्छ, यसले इन्फर्मेसन दिन्छ कि यहाँ यो टाइप गर भनेर भन्ने। सेभ गरौँ अनि यसै गरी रिफ्रेस गरौँ। सो यो यहाँ आएर बस्छ, क्लिक गरेपछि लेखेपछि यो आउँछ, नत्र होल्ड गरेर बस्छ। त्यसै गरी हामी फेरि यहाँ जाउँ अनि ब्रेक गरौँ, बिआर त्यसपछि पासवर्ड भन्ने बनाऊँ, ब्रेक गरौँ र input type equal to password, name पनि पासवर्ड, पासवर्ड राखेपछि डट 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 आउँछ, साइज इक्वल टु 30, अनि प्लेस होल्डर पनि यहाँ गएर पासवर्ड राख्ने। सो यसमा नि हामीले डबल बिआर गर्थ्यौँ। अब हामीले पासवर्ड राख्ने ठाउँ बनिसक्यो, यसलाई हामी रिफ्रेस गर्न चाहन्छु म। अनि त्यसै गरी अहिले देखाउँछु म लगइन गरेर। इनपुट टाइप सबमिट भन्ने हुन्छ बटनमा चाहिँ पठाउनलाई, नेम पनि सबमिट नै राख्नुपर्छ, नेम चाहिँ छुटाउनु हुन्न PHP को लागि। अनि भ्यालु चाहिँ सरी लगइन इन भनेर लेखिन्छ। अनि फेरि इनपुट टाइप रिसेट, क्लियरको लागि चाहिँ रिसेट भन्ने युज हुन्छ, नेम पनि रिसेट युज गरौँ र भ्यालु चाहिँ क्यान्सल राख्ने, यदि लगइन गर्न छैन भने क्यान्सल र फर्म क्लोज गर्नु जरुरी हुन्छ। यसरी हामी लगइन पेज बनाउन सक्छौँ, साइन इन पेज बनाउन सक्छौँ, यस्तो हुन्छ। सो यो कम्प्लिट एउटा लगइन पेज हो। यसमा PHP code राखेपछि लगइन गराउन सकिन्छ। यो युजर नेम यहाँ राखिन्छ, पासवर्ड एन्टर क्यान्सल गरेपछि यसरी हुन्छ र अलग अलग हुन्छ हरेकको। म एउटा एउटा इक्जाम्पल देखाएको छु। जस्तै सेलेक्ट भित्र अनि अप्सनहरू राख्नुभयो भने सेलेक्टभित्र अप्सन लेख्यो भने चाहिँ अप्सन मेल अनि अप्सन क्लोज अनि फेरि अप्सनमा फिमेल, फेरि अप्सन गऱ्यो भने सेलेक्ट र अप्सनले चाहिँ के गर्छ, यसरी हाम्रो छान्न मिल्ने खाले यसरी बनाउँछ। हेर्नु त, म फेरि यो काट्छु यसलाई। र हरेक अलग अलग छन् यसका फिचर्सहरू, अलग अलग अरू अरू फर्महरू कसरी बनाउने भन्ने कुरा नै सिक्नु होला पछि पछि। अहिलेलाई मैले यही राख्थेँ। र अर्को हुन्छ अलिकति टेक्स्ट एरिया भन्ने पनि हुन्छ, अति इम्पोर्टेन्ट। टेक्स्ट एरिया भनेर टेक्स्ट एरिया बन्द गरिदिनु भने त्यहाँ जति लेख्न नि पाइन्छ। यसरी सेभ गरेर यसरी रिफ्रेस गऱ्यो भने यो टेक्स्ट एरिया भनेको यो कमेन्ट बक्स हुन्छ। यसको नि नेम र साइज र र कोलमबाट साइजेसहरू बनाउन सकिन्छ। र र कोलम भन्ने हुन्छ, यसमा चाहिँ र अनि कोल्स भनेर अनि 50 यसरी कोलम र रोहरू बढाउन सकिन्छ। यो लगइनको भाग पर्दैन, तर पनि मैले सिकाइदिन लाग्यो। यसमा नि प्लेस होल्डरहरू युज गर्न पाइन्छ। सो अहिले हामी लगइन मात्रै बनाउँदैछौँ, पछि पछि अरू अरू जस्तै कमेन्ट बक्स बनाउन, साइन अप बक्सहरू बनाउन यिनीहरू युज हुन्छ। यसलाई युज गर्नुहोला अहिलेको इन्फर्मेसन। ल, त्यसै गरी हामी अर्कोमा भिडियोमा अरू कुरा गर्नेछौँ। Thank you very much.